पेङ्गुइन
घाम तापेर बसेपछि यार
घाम तापेर बसिरहेको छ।
भुत्ला नै हुँदो रहेछ त यार
यो त के अरे अब हिउँमा बस्ने हो के अरे, अब यस्तोमा राखेको छ, यस्तोमा बस्दा बस्दै भुत्ला बोलाउँदो रहेछ।
है। ऊ हेर न,
सबै
हिउँ बस्ने माथि माथि
माथि माथि हिउँतिर बस्ने चरा।
घाम पनि ताप्दो रहेछ।
केटाकेटीले चाहिँ मनपर्छ यो।
बच्चीहरूलाई मनपर्ने
यो अर्कै खाले हो, उतापट्टि अर्कै खाले छ।
हाँस पनि रहेछ।
हस्, पेङ्गुइन युकेको पेङ्गुइन पार्क। के यिनीहरू त्यस्तै ठुल्ठुलो चाहिँ रहेनछ हौ, सानो सानो खालको रहेछ क्या। अब अर्को चाहिँ पल्लोपट्टिको चाहिँ अलिक सानो खालको। ल अब हाम्रो टिम चाहिँ पेङ्गुइन हेरेर अब उता लाग्यो। वेदर राम्रै छ होइन,
एकदम वेदर आज क्लियर सफा छ, घुम्ने खालको वेदर भयो।
वेदर राम्रो छ। अब सर हजुर घुम्दै घुम्दै अगाडि बढौँ है त।
अनि ठुलो रहेछ है यो जू त है।
हजुर एकदम यो त भर्खर हामीले एउटा ठाउँमा मात्रै छ, ठुलो छ।
हामी पेङ्गुङ पार्क हेरेर आयौँ है।
पेङ्गुइन चाहिँ हेऱ्यो।
सानो सानो रहेछ बिचरा।
अब यताबाट हात्तीदेखि लगेर उता सबै चौरीदेखि लगेर के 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 सबै सी लाइफहरू छ, याक चौरी सबै छ।
याक चौरीहरू पनि छ होला पर है।
आज पुरा घुम्न आएको दिन त
आज चाहिँ निकै हावा चलिरहेछ।
राम्रो भएको छ। हजुर सबै यो बिरुवाको हजुर।
बिरुवाहरू पनि राम्रो रहेछ। यहाँ त फुल फुलेर सबै ढकमक्क।
ए यहाँ त अहिले त
तल चाहिँ बेसी जस्तै देखिन्छ तल चाहिँ है, माथि मधेस।
तल त्यसो मधेस
तर
देखेछ। रमाइलो गर्दाखेरि भर्खर सुरु गरिएको छ। अब यो त धेरै छ ठाउँहरू धेरै, उता घुम्दै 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 जानुपर्छ।
जाउँ अब घुम्दै त्यहाँ हावा पनि चल्दो रहेछ।
हजुर अब अर्को ठाउँ जाउँ। हजुर मेरो विचारमा चाहिँ अब गाडी सँगसँगै गाडी पार्क गऱ्यो अनि फेरि घुम्ने, गाडी पार्क गऱ्यो घुम्ने गर्नुपर्छ होला।
स्कुल छुट्टी भयो होला, भएकोले होला सबै नानीहरू आएछ है।
सबै नानीहरू लिएर आएको छ। हजुर यो आज त हजुर नानी लिएर आएको छ।
बुढाबुढी सबै नानी लिएर फेरि कहाँ जाने, ल्याउनु नै पऱ्यो नि त नानीहरू। यति यो वेदर पनि यस्तो राम्रो छ, स्कुल छुट्टीमा नानीहरू घुमाउनु त यति बेला त हो त।
कहाँ लाने र है? अनि हो नि यति बेला हो कि
तर युकेको वेदर एकछिनमा पानी पर्ने, एकछिनमा ढुस्स हुने, अनि एकछिनमा फेरि घाम पनि चट्ट लागिहाल्ने पो छ त।
चेन्ज भइहाल्छ। हो लागिहाल्ने।
एक डेढ घन्टा पनि चेन्ज हुँदो रहेछ यहाँ वेदर पनि।
हजुर यहाँको वेदरको चाहिँ भरोसै छैन।
छ के अरे, अब उँधोतिर खिच्दै जाउँ।
मधेस तल सुनसरी हो कि कहाँ हो यो? धरान सुनसरी धेरै टाढोदेखि हामी तराई हेरेको छ तल।
भेडाटारदेखि तराई हेरे जस्तै देख्दो रहेछ।
आमामा गाउँ र आलु त फल्दो नि हो यो गाउँ गाउँ रहेछ।
यो पोइन्टबाट युकेको गहुँ खेती पाक्ने बेला भयो, असोज के अरे अगस्तको समय।
कहिले लाउनु चिसो जहिले पनि जहिले तहिले चिसो छ, अहिले चिसै छैन, के धान हो? कहिले लाउनु
कहिलेकाहीँ त्यो यहाँ अब उयोहरू आउँदैछ, चराहरू
राइनो रहेछ है।
राइनोहरू छ उता पर पर
ऊ पर
घाम भयो होला क्या पर।
घाम भएकोले।
त्यहाँ पानी राखेको रहेछ त्यहाँ।
पछि चाहिँ गाह्रो हुन्छ होला, गाह्रो त्यही भएर बेलुका आउँछ होला क्या। गाह्रो त्यो पछि आउँदा
तारमा के छ रुपियाँ छ होला, करेन्ट छ।
करेन्ट छ होला कि तिनीहरू आउँछ भने ऊ तल हेर्नु।
तिनीहरू आउँछ भनेर ऊ लाग्दैछ, सानो खालको।
ऊ पर घोडा जस्तो छ त्यो।
जेएसएल युकेको सफारी पार्क घुम्न आएको। यो चाहिँ गैँडाको एरिया,
I think you will have a bad hair day. I've definitely had a bad hair.
गैँडाको कता यसले त पिसाब त पछाडि पो गर्दो रहेछ।
कस्तो खालको
हजुर, अब तलबाट पर हेर्न जानुपर्छ उतापट्टिको अगाडि सेक्सन।
जुत्ता जस्तो
हजुर, गाडी लानु दिँदैन त्यहाँ चाहिँ।
त्यो त चिसो हुन्छ।
दाइ अब त्यति साह्रो मास्क नै लाउनु पर्ने त छैन खासै त।
छैन, मास्क पर्दैन, मास्क त साह्रै।
गर्दाखेरि अब घाम वेदर राम्रो भएको छ, मजाले घुमौँ न भरैसम्म 6 बजेसम्म।
हजुर, धेरै राम्रो छ आज।
हजुर,
आजको भगवान्ले चाहिँ आज चाहिँ निकै हेरेछ हौ।
राम्रो
आज त टन्टलापुर घाम लागेको छ कहिले है।
घाम हो नि। अब यो लन्डनको सफारी पार्क घुम्न आएको, मजाले घुमेर जाउँ आज। वेदर राम्रो लाग्यो, मान्छे टन्नै छ।
आज सबै आएर छ मान्छेहरू पनि है, गोरा गोरेनीहरू सबै।
पहिला माथि जाउँ, माथि गएर उँटहरू छ, उँटहरू हेरेर।
हजुर, के के छ त्यहाँ माथि?
हजुर, यतापट्टि फेरि अर्को यता अफ्रिकन एनिमलहरू छ, यता हेरौँ।
धेरै ठाउँकोमा छ क्या जनावरहरू त है, संसारकै होला यार।
संसारकै जनावर छ, संसारकै जनावर छ।
यत्रो एउटा नानीलाई यत्रो एउटा पाटै डल्लै जिम्मा लगाइदियो रहेछ, अनि यत्रो जङ्गलै ठुलो एरिया नै ठुलो रहेछ।
हो हो हजुर, ठुलो
अनि के
एरिया त यो खुट्टाले हिँडेर त गाह्रो गाह्रो छ।
सकिँदै छैन, गाह्रो छ। खुट्टाले। आज यस्तो घाम लागेको भएर गोरा गोरिनी सबै आएको छ है, मजाले नानी केटाकेटीहरू लिएर है।
लिएर नानी केटाकेटी लिएर आएको छ।
स्कुलै छुट्टी भएको यिनीहरूलाई त यो घाम लाग्यो भने त यिनीहरू त फेरि रमाउँछ अरे, कहिले नि घाम देखेको हुन्न अरे कहिले चाहिँ
होइन, यो 6 महिना त अनि त यो भित्र पसेको पसेकै भइन्छ। अनि के गर्नु, यहाँबाट त यो घाम लागेको बेला चाहिँ मौका छोप्ने हो युकेको।
सबैले।
गर्दाखेरि युकेमा पहिला त यतातिर कतै जू यस्तो खालको जूमा त पस्नु भएको थिएन नि त।
कहीँ पनि पुगेको छैन यस्तो जू चाहिँ, पक्का पक्का भनेको बजार कता कता गइयो, म्युजियमतिर कता कता कहाँ पुग्यो है, धेरै ठाउँहरू डुल्नु त डुलियो, तर यो खालको जूमा चाहिँ हामी फर्स्ट टाइम नै हो भन्नु पर्यो आज होइन।
अब बजार बजार तल तल कता कता त हो हो, यो खालको जूमा चाहिँ पहिलोपटक नै हो। हो, फर्स्ट टाइम। हजुर
तपाईँले लिएर आउनुभयो, अब मलाई त के थाहा, थाहा नै छैन।
फर्स्ट टाइम त आमा।
हुन त जू त जुनै देशमा नै हुन्छ तर पनि यो खालको चाहिँ यत्रो ठुलो एरिया रहेछ कि आम्मामा, गाडीमै 2 घन्टा 3 घन्टा लाग्ने भनेपछि त अनि है कहाँ सकिन्छ त।
हजुर, यो त एकदम ठुलो ठुलो एरियामा। हजुर, एकदमै एक छेउ नै घुमेको छैनौँ हामी त, यतापट्टि टन्नै छ, टन्नै छ
हो, वेदर विचार गरेर हामी हिँड्यौँ नावादेखि, हामी त इमर्जेन्सी हिँड्यौँ त आज त
होइन। बिना प्लानको हो यो,
प्लानिङमै थिएन आज यसमा जाने भने त हामी त आज ठिकै छ, अब घरमै बस्ने एकछिन, अनि त्यहाँ बाहिर यसो सपिङतिर जाउँ भनेको थिएँ,
बिना प्लान। हो हो, आज त बिना प्लानिङमा टक्कै हिँड्यो होइन।
प्लानिङै थिएन। ल तपाईँले फेरि लु जाउँ त भनेर लिएर आउनुभयो, खुसी लाग्यो यार,
एक किसिमको मजा हुन्छ त यो
रहर परेर है।
बिना प्लान हिँडेर पनि। अब यो जिराफ हेर्न जाउँ, जिराफ सेक्सन
होइन कहाँको प्लानिङ गर्दै हिँड्यो भने तपाईँ त वेदर कति बेला कस्तो हुन्छ थाहा नै हुँदैन है।
के हुन्छ थाहै हुन्न एक वेदरसँग के।
ठ्याक्क त्यो वेट अस्ति उहाँ वेस्टर्न हो कि कहाँ जाँदाखेरि चाहिँ पानी झरी परेर त्यो ठाउँ फेरि त्यो वेदर राम्रो हो भने त कति राम्रो देख्दो रहेछ नि त होइन।
हो हो नि,
त्यहाँबाट त माथि डाँडाबाट पर समुद्र पर कहाँसम्म देख्ने रहेछ।
हो
त्यही दिन पानी परेर चाहिँ कस्तो प्लानिङ त्यहाँ जाने ठाउँ त त्यो फेरि टाढो टाढो होइन।
हो, टाढो निकै टाढो टाढो ठाउँ।
त्यसले गर्दाखेरि प्लानिङ गरेर जाँदाखेरि वेदर पनि त्यस्तो फ्याट्ट हिँडेपछि यस्तो पो हुन्छ,
हो, मजाले।
कस्तो राम्रो यस्तो वेदर भयो भने कति राम्रो है।
हो नि,
त्यो डोबरको दिन पनि त्यहीँ पानी परेर फेरि त्यो दिन पनि
हो
डोबर केस्टलमा पनि त्यो माथि डाँडा रहेछ नि त होइन।
त हजुर, डाँडा छ, त्यो
डाँडाबाट तल हेर्दाखेरि त नि कता हो कता हो राम्रो हावा चलेर फेरि चिसो, कस्तो हावा चल्यो यार।
हावा चल्छ धुमधाम, फेरि त्यहाँ यसरी हावा चल्छ। हजुर, गर्दाखेरि यहाँ जिराफ सेक्सनमा हेरौँ।
जिराफ
जिराफ।
यसपालि युके घुम्न आएको, घुम्न चाहिँ ठाउँ सबै घुम्यो, धेरै ठाउँ घुम्यो होला, घुम्यो सबै नाताहरूले घुमाइदिनु भयो मलाई, सबैले घुमाइदिनु भयो, खुसी लाग्यो यार।
हजुर, हो, अब त्यहाँ घुम्न आएपछि अब एउटा एक किसिमको घुमेको सबै ठाउँ घुम्यो भने आनन्द हुन्छ नि, त्यहाँ जान पाइएन है भन्ने कुरा हुँदैन लाइफ टाइममा।
होइन घुमाइदिनु भयो नाताहरूले सबैले घुमाइदिनु भयो, जहाँ जहाँ ठाउँ ठाउँमा नाताहरू बसेको ठ्याक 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 त्यो एरियाको सबै नै घुम्यो कि।
अब सधैँभरि भयो। हजुर, होइन
तर लाग्यो सबै भेटघाट हुने मौका पाएँ।
हो नि, जिराफको सेक्सन, जिराफ अग्लो जनावर।
संसारको सबभन्दा अग्लो त्योभन्दा
अग्लो जनावर यो, सबभन्दा अग्लो जनावर।
कस्तो कस्तो जनावरहरू बनाएको छ है सब। अब त्यहाँ हेर कति राम्रो त्यो बच्चा होला यो सानो चाहिँ।
यो सानो सानो चाहिँ बच्चा हो।
यता फर्के त हुन्थ्यो
प्रकृतिले कस्तो कस्तो जनावरहरूलाई बनाएको छ हौ।
जनावरहरू बनाएको। अब यत्रो अग्लो अग्लो है,
उसलाई त त्यो घाँस राखिदिएको, घाँस त त्यसरी राखिदिनुपर्छ जस्तो लाग्छ,
कहाँ राखिदियो माथि भुइँमा त त्यसले देख्नु नदेख्ने भयो।
देख्दैन हौ।
आहा,
पर बच्चा रहेछ दुईटा।
त्यो दुईवटा बच्चा रहेछ जिराफका।
यो चाहिँ ठुलो रहेछ कि के हो?
हजुर, अझै त्यो मान्छेलाई यहाँबाट उसमा चाहिँ म परबाट हेर्ने बनाइदिएको छु कि भाइ।
ऊ माथिबाट पो हेर्ने बनाएको,
माथिबाट हेर्दा चाहिँ अलिक राम्रो देखिन्छ नि। जाउँ न त्यता पनि हेरौँ,
त्यताबाट घुमेर हेर्नुपर्छ।
घुमेर हेरौँ।
यिनीहरू पनि त्यतै फर्केछ कि सबै।
त्यता सबै त्यता गएको छ कि, यता गएर हेरौँ। कहाँ गएर अलिकति यो जिराफ हेर्न आएको, अब पल्लोपट्टि जाउँ न। ए जिराफ सेक्सन, मेजर अफ अस्ति पहिला हामी आयौँ आउनु त, तर यस्तो जाडो थियो र त्यो सबै घुमेन क्या दाइ। 2020मा होला, 20मा आएको थियो आउनु त, तर जाडोले गर्दा बाहिर बाहिर गएछ घुमेर गयो,
जाडो यस्तो यस्तो
यस्तो हुनै थिएन।
कुरोले गर्दाखेरि सबै हेर्नु मौका पाउँछ।
हजुर हजुर, यहाँ अहिले चाहिँ सबै।
सानो नानीहरू
हजुर, यहाँ माथि चढेर हेरौँ, माथि चढेर हेरौँ जिराफ।
माथि पो रहेछ
कता गयो नि उनीहरू त फेरि यो छोरी मान्छेहरू त। Going to giraffe section. ए जिराफको घाँस खोर त घाँस राखिदिएको हेर्नुहोस् न। त्यो अब पानी परेको बेला चाहिँ यहाँ पस्छ नि त, घाँस खाएको घाँस चाहिँ माथि झुन्डाइदिनु पर्ने।
अनि यस्तो रुख
अब अग्लो छ, अग्लो भएकोले गर्दा
He's out in the paddock somewhere with his mum. They're all out. So you'll see the main group, but just with the main group together, and then mum and baby, and then elsewhere. So I can't say exactly where they are.
ऊ तल त्यो बच्चा हेर फुच्ची
Best thing for you to probably do is straight across the
यहाँ गएर त्यो दुईवटा बच्चा हेर्नुहोस् न, कस्तो
आयो
side of it, and then you're
कस्तो दामी।
है, बच्चालाई
घाँस खाएको त्यसले।
कहाँ बच्चालाई
एकदम टलेस्ट एनिमल है यो चाहिँ। कसरी यस्तो खालको विकास भयो होला क्या।
Yeah, baby rhinos out there.
यो यता आउँदैछ फेरि।
हिँड्दा हिँड्दै सबै यस्तो गरेको थियो है। यसको हिँड्ने त्यति त रहेछ नि, बार पनि बार्दो रहेछ।
ए बारेको
खाँदैछ बिचरा त्यही
ऊ त्यो फुच्चीहरू ऊ त्यता हेर्दैछ दुईटा दुईटा बेबीहरू।
ठुलो रहेछ।
बेबी, यस्तो बेबी
त्यत्रो अग्लो पनि छ नि।
घाँस त त्यस्तो हो नि, घाँस त त्यसरी खान्छ।
हेर त राम्रो राम्रो बरा त्यो घाट।
बेबी बेबी रहेछ त्यो दुइटा। दामी हो।
दामी लाग्यो।
ए यो चाहिँ कति ठुलो है घोडा चाहिँ राम्रो छ है।
ए
त्योभन्दा रमाइलो त के उनीहरूको हाम्रोमा के
आजको घाम लागेको
वेदर
रमाइलो है, घाम लाग्यो घमाइलो।
ल जिराफ हेरियो है लु, एकदम दामी हेरियो जिराफ चाहिँ।
के खाएको है? ऊ चरिरहेको। ए यो चाहिँ के जाति रहेछ है?
त्यो राइनोसँग मिल्दो रहेछ कि यो चाहिँ।
ए रायोसँग सधैँ सँगै बस्छ।
हजुर, सँगै बस्न सक्दो रहेछ। वाइट राइनो रहेछ नि त्यो त। हजुर, यहाँनिर टाइम टेबल रहेछ कि।
अनि यो लायन
Time table.
That's pretty cool.
के मजाले हेरेको हेर।
कस्तो चल्छ हेर्नु न कान।
They're tiny.
Advertise बनाउँछ नि यस्तो
They've got loads.
बच्चा रहेछ ल, ऊ त बच्चा रहेछ नि।
के खायो?
के खान्छ होला है यिनीहरूले?
No, no cats. Little babies.
बच्चाहरू यस्तो लुकाउँछ ल।
ओ म्युल क्याट हो नि त्यो त। कस्तो चलाक हुन्छ कि।
मिल्टु ब्युटी रुख पनि हेर्नु उनीहरूलाई।
They have, yeah. But, well, there is a lot of them, but yeah.
यसलाई मात्रै हेरेको होला है।
Welcome to Africa home.
Lion, home of the African lion है, home of the African lion हो।
हजुर, यो चाहिँ हजुर हजुर home of the African lion.
Welcome to African lion.
त्यहाँ हेरौँ है, अफ्रिकन लायन छ यहाँ। सरी,
विशालहरू छ है।
यो मिरक्याटको पोर्कुपाइन मिरक्याट सेक्सन हो। घामले कहाँ पुगेर उतापट्टि जानुपर्छ होला हौ, उतापट्टि लाइन चाहिँ यता लाइनमा राम्रो। हजुर, यो ननिस्किने गरेर उता बिस्तारै हुँदै राम्रो।
गाई हो के घोडा हो के हो?
त्यो अहिलेको होला त्यता त्यो
घोडा पनि रहेछ।
यो हेर्न जाने हो,
ए त्यो के यहाँबाट सिङ त नदेखेको मात्रै, ऊ त सेतो मात्रै।
एकछिन यो हेर्न जाने हो त।
भन कि हेरेको होइन गैँडा,
हेरेको
जानु त हेरेको है
अघि हेरेको र हो त होला।
हात्तीसँग थियो नि त।
गैँडा हेरेको नि त अघि हामीले।
अफ्रिका
चिताउनको गैँडा हात्ती मजुरको ताती।
हिप्पोपोटाम चाहिँ उता थिएछ,
हिप्पो रहेछ हिप्पो। त्यो हिप्पो त के घिनलाग्दो हुन्छ है।
हुन्छ कत्रो।
के मान्छे थुप्रेछ है। आम्मा, घाम लागेको आज केटाकेटीसँगै सबै।
घाम लागेको पुरा। ए अफ्रिकाको एनिमलहरू चाहिँ यता राखेको हेर्ने भने त त्यहाँ त घामले कहाँ कहाँ लुकी लुकी गएको छ कि त्यो
त्यो घामले चर्केर के
अहिले कुकुरको त कहाँ बसेको
म त हेर्थेन होला कि एउटा थियो कि
छैन त अन्त नि, सबै घामले हो कि नभएकै हो।
अनि केही छैन त हौ। अनि
सबै पसेछ हौ भित्र।
त्यहाँभित्र जम्मा भएर छ अलिकति चाहिँ त्यतापट्टि चाहिँ थिएछ कि
ऊ त्यो के हो मात्रै देखियो।
मृगहरू
घुम्नु मात्रै हो र मान्छे घाममा।
एसियन जिराफ कि
एसियन जिराफ रहेछ त्यतातिर चाहिँ।
प्यासन थ्रु के हो त्यो।
छैन त पशु पन्छीहरू कता हो?
पशु पन्छीहरू त होला
घाम लागेको
भिजिटमा हिँड्छ
भिजिट गए जस्तो छ पशु।
यो
उफ त्यहाँ अफ्रिकातिर छ यो।
के पाकिरहेछ यो।
यो हाँसहरू चाहिँ रहेछ है।
यो हाँसी यो त के कलरको
हाँस हाँस हाँस
क्रेन
के हो के यसो
पेङ्गुइन हो कि हाँस।
हात्तीले कसरी खानु?
बरु यो त्यही जिराफकै पाराको रहेछ, यति लामो
त्यो जिराफ पाराकै बिजोग।
त्यो अनौठो अनौठो राखेको
घामले हो कि किन साँच्चै त्यो उतिर कम्पाउन्डभित्र छैन।
छैन नि।
यिनीहरूलाई चाहिँ धेरै पो लागेको छ।
कत्रो हो खरायो पनि।
खरायो होइन, सुनमृग हो
होइन
हरायो त होइन होला हौ, हरायो
होइन, यो खान छोड्दो रहेछ।
खाँदो रहेछ त्यो।
अनि
मुख हेर्नु न खरायो नि।
कस्तो खालको हो
कान
खरायो नै रहेछ कि।
खरायो हो।
छैन
टाइगर छ हेर्नु
सबै टाइगरको उसमा आएको त टाइगर त सबै हाइट भएछ,
क्या नि
डिलो कुरा त कत्रो कत्रो लागेको छैन, घर मात्रै छ त।
के गर्ने? सफारीमा त टाइगरको त खोर मात्रै छ, ब्रिज मात्रै
मात्रै देखियो छ। टाइगर छ छैन थाहा नै छैन।
कहाँ बस्यो। अब टाइगर हेर्न आएको त दिन त राम्रो भयो, तर टाइगर देखिएन,
टाइगरै नरहेछ होइन।
अब के गर्ने?
त्यो मान्छेहरू हुनु पऱ्यो नि। टाइगर
टाइगर हुँदैन, यिनीहरूको टाइम रहेछ, टाइममा त्यो एउटा टेबल रहेछ, त्यो टेबलमा निस्किन्छ क्या हो।
सबै बराएको छैन बर त्यति
ए सबैजना सबै पऱ्यो टाइगर हेर्न आएको त।
टाइगर
नो टाइगर भन्दै केटाकेटी नो टाइगर भन्दै जाँदैछ।
हात्तीहरू चाहिँ रहेछ है। ल
अब यो हात्तीहरू चाहिँ नि बिचरा यार
त्यो त हेर्नुहोस् त, त्यो हात्तीको बच्चा हेर्नुहोस् न कत्रो बडो।
ऊ तल सबै उफुलेर
यो नेपालको भन्दा फरक हो कि यो यस्तै हो दाइ?
खै यो झन् नेपालको जस्तो जस्तै छ यो।
यो त नेपालकै जस्तो हो नि त होइन र हात्ती त?
हो पक्कै हो, यो त्यस्तै हो। यो पक्का भने एसियन एलिफेन्ट भन्छ। अनि यो चाहिँ यो माथि जाडोमा बस्नु सक्दैन तिनीहरू
एसियन यिनीहरू त जाडोमा बस्नु सक्दैन,
तल गर्मीमा 28 डिग्रीभन्दा माथिको तापक्रममा बस्ने हो।
तापक्रममा बस्ने जनावर हो।
यसलाई 30-40 डिग्री नै चाहिन्छ।
हजुर,
कति मजाले त्यो सुँडले
अब चितवन जस्तो ठाउँमा बस्ने जन्तुहरू पनि त्यो त यहाँ त अब चिसो छ नि त।
जनावरहरूलाई अनि
यो 0 पोइन्ट कति डिग्रीमा हुन्छ यहाँ पछि -5, 6, 4 पनि पुग्छ होला।
हो नि -2-3 पुग्छ, 5-10 पुग्छ कहिलेकाहीँ त।
अनि त्यो जाडोमा त बिचरा भित्र होला नि गुड ऊ पर हिटरसँगको हुनुपर्छ होला होइन तताउने।
हो नि, भित्र छ यसको बस्ने हिटर लगाएर हजुर तताउने छ नि, टेम्परेचरमा राखेको छ नि यिनीहरूलाई।
यो नेपाल उहाँ नेपालकै जस्तो हो यो एसियन हात्ती फेरि।
अरे यो त एसियन
त्यो एसियन हुन्छ, अफ्रिकनहरू हुँदो रहेछ हात्तीहरू पनि होइन।
हात्तीको नि हात्ती
त्यो जङ्गलमा जता पायो उतै हिँडिहाल्ने हात्तीहरू थुप्रो हुँदो रहेछ नि त, जङ्गली हात्तीहरू।
हो, जङ्गली हात्ती।
यो चाहिँ नि पालेर राखेको।
खुट्टा कत्रो त हो गाँठे खुट्टा त हेर्नु त।
त्यो खुट्टाले एक मिच्यो भने त नि घोक्रोकै जान्छ होला नि त।
त्यही भएर त अनि मधेसीले कति मार्छ त, घरै भत्काएर पस्छ अरे मान्छे
यो व्हेल माछा पछिको जमिनको सबभन्दा ठुलो जनावर हो यो,
ठुलो जनावर हो, जमिनको सबभन्दा ठुलो जनावर।
व्हेल ठुलो जनावर हो।
अनि यसले त टेक्यो भने त मार
सुँड पो कस्तो सेन्सिटिभ हुन्छ यसको के,
उयोहरू कति मजाले त्यो तानेको
त्यो त दुबो तानेको हेर्नुहोस् न, त्यो गरेर खप्पभित्र हाल्छ। हो, धुलो खप्प मुखमा हाल्छ।
घाँस काट्यो काट्यो खप्पै मुखमा हाल्यो।
त्यो सुँड चाहिँ सबभन्दा यसको सबै चिज काम लाग्ने चिज त्यसको
त्यसले हो रुख पनि घडाघुडो भाँच्ने,
बाँच्ने।
घर भत्काउने
कम त बलियो हुन्छ, घर भत्काउने त्यही नै हो,
पानी खाने
हेर्नुहोस् न, दुबो खुलेको हेर्नुहोस् न, दुबो खुलेर खाएको।
पानी खाने पनि त्यही सुँड हो। ल अब फेरि गर्ने हो भने पानी हाल्ने पनि त्यही नै हो।
ए ओ
छर्दैछ नि ढाडतिर।
फरर फरर
ओ फरर छर्छ।
हेर धुलो छरेको त्यसले, ओ
के गरेको
हेर धुलो छरेको त्यसले,
ओ ओ
ल ल
ए धुलो अलिअलि खाँदो नि रहेछ कि, छर्दो रहेछ ऊ माथि जिउमा,
के गर्छ जिउमा
ढाडतिर पो लाउँछ त अनि।
जिउमा आफैले छर्दैछ।
जे गर्ने सुँडै हो बिचरा। के गर्नु
माथि सुकाएको जस्तै छ है सुँड त।
कत्रो त्यो बच्चा नै त्यत्रो हेर्नुहोस् न, यत्रो।
त्यसले के खाएको थियो फेरि ऊ माथि
ए घाँस तानेको हेर्नुहोस् न, त्यसरी पो राखिदिँदो, त्यसरी राखिदिँदो रहेछ।
त्यहाँ पो लगाएर राखेको रहेछ यार,
त्यो सुँडले चाहिँ
निकालेर खानु पर्यो।
निकालेर खाँदो रहेछ।
ओ ओ लु हेर त, ए है बुहारा
ओ ओ ए ए त्यसले
जमा पारेर ल्यायो खायो।
लु हेर त, आमा कति मजाले खाएको अनि।
हात्तीको मुखमा जिरो भने के हो?
त्यही होला हात्तीको जिरो भनेको।
के खाने त, गुवाप गुवाप खाने, गरम गरम।
ए
1 2 3 4 5वटा रहेछ, सानो बच्चा एउटा रहेछ,
घाँस खाएको
खाएको चाहिँ क्या बिचरा
यसो कति महिनाको हो यो बच्चा?
सानै रहेछ, 5 6 10 12 महिना हो, 8 10 महिना।
घाँस खाने त अब यो भित्र बसेर हेरौँ है अलिकति एकछिन भित्र पनि बाहिर निस्क्यो होला अहिले निस्क्यो चाहिँ।
ल त एकछिन यसो भयो
Center for elephant visitor entrance. Center for the Elephant Care was opened by HM Queen Duke of Edinburgh. यस्तो रहेछ 2017।
Yeah, I am.
यसको बस्ने ठाउँ त्यस्तो हो,
यस्तो पो रहेछ यार, त्यो घाँस हाल्यो नि, त्यो घाँस खाने।
घाँस हो त्यो चाहिँ
ओ यसरी सफा गरिदिनु पर्ने है,
सबै। अब त्यो
त्यो घाँस सफा गर्नु। के हो?
घाँसको पोका त माथि माथि झुन्डाइदिएछ। ए यो बस्ने ठाउँलाई चाहिँ यसरी सफा गरिदिनु पर्ने रहेछ। बस्ने ठाउँ, हात्ती बस्ने ठाउँ। ल गनायो डङ्गो। ल जेजेसलको यो पनि हेरियो। उतापट्टि पनि रहेछ, के छ उतापट्टि चाहिँ? हात्ती नै हो,
हेर नानीहरू है नजाउँ हात्ती झन् के हो।
हात्ती नै छन् कि।
हात्तीकै हो। ऊ हात्ती त राखी छोडेछ।
नजाउँ नजाउँ, अर्को नहेर्ने।
कस्तो
हात्ती नै हो भने
हात्तीको मूर्ति बनाएर राखेको रहेछ। हात्तीको सेक्सन यतापट्टि चाहिँ सबै एलिफेन्टको सेक्सन रहेछ। यता सबै हात्ती उता गएछ। ल सेक्सन अर्को चौरी र याकहरू यतापट्टि डोमेस्टिक याक। याक चाहिँ यतापट्टि छ त,
Just for now,
उता जाउँ है।
Wait, what's it? Wobby! Wobby! Okay, I.
Butterfly
कता हो निस्किने ठाउँ त्यतै जानु पर्यो भर्खर गराउनु।
कस्तो मजाले। यो चाहिँ पुतली पार्क हो क्या।
पुतली पार्क होइन, पुतलीको बोर्ड मात्रै छ त्यहाँ।
पुतलीको पार्क हो। अनि त्यो भएर टेम्परेचर मिला, हजुर टेम्परेचरमा राखेको छ कि यो।
टेम्परेचर
पुतली त गर्मीमा हुने हो नि त,
Banana tree.
गर्मीमा हुने चिज भएकोले टेम्परेचर मिलाएर राखेको छ कि। यो अक्वेरियम
उहाँ 35-45 डिग्रीको उहाँ 35 डिग्रीकोमा उहाँ आइसै आइस बनाइरहेको छ सिङ्गापुरमा चाहिँ।
सिङ्गापुरमा चाहिँ
पुरा चाहिँ त्यो हिमालको चाहिँ बनाइरहेको छ।
हिमाल बनाएर आर्टिफिसियल हिमाल कि होइन। अब यहाँ चाहिँ हेर्नुहोस् न फेरि गर्मी न गर्मी बनाएर सबै।
यहाँ चाहिँ फेरि गर्मी न गर्मी बनाइरहेको छ है।
अब त्यो उता सिङ्गापुर मलेसियातिर हुने
यो त सिङ्गापुर मलेसियातिर हुने
हजुर माछा हो नि त, त्यसको टेम्परेचर मिलाएर राखेको छ कि
माछाहरू हो नि त। यो यिनीहरू भयो, यो पुतलीहरू भयो।
यस्तो हो पुतली। ए यो हेर्नुको लागि कहाँ कहाँबाट आइपुग्छ मान्छे है।
फुल फुलिरहेको छ। अब त्यसैमा त्यही टेम्परेचरमा फल्ने हो, त्यसमै टेम्परेचर त्यही टेम्परेचरमा फल्ने हो नि त्यो त
त्यो के केरा पसाइरहेको छ हेर्नुहोस् न कस्तो मजाले त्यो मिलायो, टेम्परेचर मिलायो भने त जहाँ पनि पाक्दो रहेछ नि त, फल्दो रहेछ त।
हुँदो रहेछ।
केरा त मजाले पसाइरहेको छ
हेर्नु न,
होइन। त्यो दामी
साइन्टिस्टले गरेकै हो नि।
गरेको हो। पेस्टेड वुड त्यो प्याट्रिज हो त है, त्यो के अरे
के हो यो चाहिँ? ए यहाँ छ त।
पोल्ने कि कटेटेटे गराएर
अब यो हेर्नु, यो गर्मीमा हुने चिज होइन, यिनीहरू सबै।
गर्मीमा हुने चिज हो नि त यो। टेम्परेचर मिलाएर राखेको छ कि सबै। गर्दा त हुँदो रहेछ नि त। यता लागौँ है दाजु।
के छ यहाँ?
त्यो सर्प छ कि के छ?
ए सब
सर्प राखेको छ,
त्यस्तै किसिमको वातावरण बनाएर राखेको छ नि।
त्यही किसिमको टेम्परेचर मिलाएर राखेको छ। हजुर
गर्मीमा गर्मी भएको सबैतिर है।
हजुर यता अकुरेममा छिरौँ है।
सानो माछा यिनीहरू
हजुर यस्तोमा हुने माछा रहेछ यहाँ चाहिँ,
छेपारो सानो सानो छेपारोहरू।
सानो छ यहाँबाट। त्यो ट्रपिकल जङ्गलमा हुने माछा त।
फिस।
माछाको बच्चा
बच्चा सानो सानो बच्चा काट्यो,
अक्वेरियममा
प्रोडक्ट्स गर्ने।
माछाहरू हेर्नुहोस् न कस्तो मजाको है।
मिनी फिस
अमरनाथ दाई माछालाई मजाले हेर्दै हुनुहुन्छ।
राम्रो छ है।
ज्यू दाइ तलदेखि माथिसम्म।
गोल्ड फिस, सिल्भर फिस समुद्रमा जस्तो।
हजुर अँ ठ्याक्कै समुद्रमै हुने चाहिँ। ल गुड बाई फर फिस।
Good bye hello.
ल अक्वेरियम एन्ड बटरफ्लाई हाउसमा भिजिट गरियो। यहाँको लास्ट
5 बजे 10 बजे बटरफ्लाई हाउसमा चाहिँ नि धेरै गर्मी रहेछ।
दाइ।
त्यहाँ चाहिँ 35 डिग्री समथिङ थियो होला। वेदर चेन्ज गरेर त्यस्तो ठाउँमा राखेको रहेछ होइन।
ए कस्तो लाग्यो आज तपाईँलाई यसो?
र धेरै राम्रो रहेछ। यो ठुलो एरिया पनि रहेछ होइन।
हजुर
चिडियाखानको चाहिँ नि यो चाहिँ एकदम ठुलो एरियामा घुम्दा घुम्दा सबै घुमी पनि नसकिने भयो है। आज त दुई दिन जस्तो लाग्ने रहेछ।
अझै बाँकी छ उतातिर। हजुर रेल चढ्न पाइएन नि दाइ।
रेल पनि कुदो रहेछ सानो सानो यहाँ होइन। ठिकै छ, अब बिस्तारै बिस्तारै 4 बजे 4:30 बजे
हजुर भाउजू आज कस्तो लाग्यो नि?
भित्र हामी त छिटै बाहिर आएको।
ल यसो मौका पायो भने पछितिर आउनु कि नआउनु?
केही पनि देखेन, पछि अर्को पालि आउनु देख्छ क्या। अरू साल चाहिँ बेलैमा आउनु पर्ला।
केही पनि देखेन भन्छ अब यो होइन। त्यो
होइन के के हुनु पऱ्यो नि त है यत्रो है।
अर्को पालि चाहिँ देख्ने गरी आउनुहोस्,
अलिक बेलैमा
घामले गर्दा भित्र पस्यो अनि हात्ती गैँडा त देख्यो नि त, हात्तीमा चढ्नु पाए झन् मजा आउँथ्यो होला।
मजा आउँथ्यो
गएर
अब आज वेदर घाम लाग्ने भए चाहिँ सबै भित्र पस्यो हलमा।
सबै।
केही सबै लुक्यो भने नभएको हौ आज।
टाइगर पनि देखिएन, टाइगर पनि लुकाएछ गोराले, लाइन पनि लुकाएछ है होइन।
हात्ती गएर देख्यो है। मान्छे
पुरै
तर अरू अरू चिजहरू थिए त्यहाँ।
जे होस्
जिराफ देख्न पाइयो, राम्रो खालको फुल पाइयो।
जिराफ पाइयो, सजिलो गैँडा देख्न पाइयो, मृगहरू, याकहरू, हाथी, जे होस् माछा, बटरफ्लाई, हजुर धेरै कुरा देखियो।
याकको हात्ती, यहाँ माछाहरू फिस होइन सानो बटरफ्लाई थियो जिराफ। तर यो वाइल्ड डगहरू चाहिँ नि भित्र लुकेर
वेदर चाहिँ साह्रै राम्रो भयो आज।
लुकेर बसेको थियो घामले गर्दा।
अफ्रिकन डगहरू
हजुर त्यहाँ बाख्राहरू भेडाहरू उतापट्टि टन्नै थियो। त्यो बाख्रा भेडा चाहिँ अब हामीले चराएको के
के हेर्नु है भनेर नहेरी
तर हाम्रो भन्दा त सानो सानो बाख्रा बाख्रा
सानो सानो खालको के सोको लागि।
त्यो कति बेला यहाँ
यो अघि एउटा सो त सकिगयो अब।
होइन कि मान्छे आयो कति कति बजेको
हजुर त्यो टाइम हुँदो रहेछ क्या त, सकियो।
टाइम हुन्छ
गर्दाखेरि रमाइलो लाग्यो। जे होस् अब यस्तै हो कार्यक्रम, धेरै राम्रो।
आजको।
वेदर चाहिँ साह्रै राम्रो जाडो भएको भए त है।
वेदरले साथ दियो, वेदरले धेरै साथ दियो, कोही सक्छ।
ल अब यो ZSL जुको चाहिँ पक्का आज भ्रमण गरियो। धेरै वेदरले धेरै साथ दियो, रमाइलो छ गर्दाखेरि।
उनीहरूलाई कस्तो लाग्यो त? त्यसै राम्रो, खुट्टा मात्रै अलिअलि
मुख बन्द गरेर हिँडेछ कुनाघारी ठुली कि।
भिडियोमा आउँछ भनेर।
रमाइलो भयो। त्यहाँनिर फेरि खेल्ने छ, केटाकेटी खेल्ने यही पछाडि।
मिनाजी हेर्ने ठाउँमा चाहिँ नि वेदर साह्रो राम्रो हुने रहेछ।
ब्राइटन बाउलाई लिएर आउनु। ए होइन,
त्यहाँबाट
त्यो दिन पानी आएर है, तर त्यति साह्रो जटको त आएन, त्यत्रो
ल आजको घुमाइ रमाइलो भयो, खै सक्दैन।
ल अह साह्रो राम्रो है वेदर पनि कस्तो राम्रो यार।
अलिकति अब
आज त जताततै घाम लागेर हेरौँ न है।
एकदम मजाको
र गीत नगाउने हो तपाईँहरू? आमा कता गयो साथीहरू त यार?
थाक्यो
जुमा कुद्दा कुद्दा थाके जस्तो छ है मान्छे
मजाले घाम लागेकै। यो M1 को भिडियो पनि अलिकति रेकर्ड गरौँ भने। हजुर
है।
हजुर, होइन दाइ ठिक छ।
ड्राइभिङ गर्दै हुनुहुन्छ तपाईँ है? ठिकै छ नि होइन?
हजुर एकदम ठिक छ दाइ, एकदम वेदर राम्रो छ।
अँ
अनि यो M1को भिडियो एकछिन त्यो कुदाउँदै भए पनि बनाऊ भन्ने हो।
झलमल्लै छ यार।
ठिकै छ दाइ, अगाडिको मात्रै लिइदिनु भयो।
ल ओहो ल ए राम्रो वेदर हो यार।
खाना।
हुन्छ।